Tata Yodha presents आत्मवृत्तान्त।
इन्डियाले हाम्रो नेपालमा चेक पोस्टहरू राख्यो तपाईँको बाउन्ड्रीमा, जम्मै उत्तरी भागमा जम्मै चेक पोस्ट राख्यो र मिलिटरी मिसन राख्यो। तपाईँको पाटनमा हेड अफिस थियो, ठाउँ ठाउँमा थियो होइन। यसले गर्दा हाम्रो सार्वभौमिकतामा हाम्रो आफ्नै उसमा आँच आयो। उनीहरूलाई तपाईँ त्यहाँबाट निकाल्नै सकिएन, किन उनीहरू बडीगार्ड जस्तो गरेर हाम्रो मुलुकमा आएर बस्छ। त्यसो गरेर नेपाल त एउटा बफर स्टेट जस्तो हुने भयो। तपाईँको 10 वर्षमा कसैले गर्नै नसक्ने काम उनले गरेर देखायो होइन। त्यत्रो राजाहरूलाई चाहिँ तपाईँको राजवंशलाई खतम गर्नु भने कम हो, तर गरेर के गर्ने? आफ्नो दुईचोटि कति प्रधानमन्त्री हुँदाखेरि पनि नेपाललाई तपाईँको नेपालीको मनलाई जित्न सकेन तपाईँको होइन। त्यसैले धेरै कुरा गर्नु ठिक छैन। तपाईँको आफूले जे गर्नु छ त्यो गरेर देखाउन सक्नुपर्छ। राजतन्त्रबाट गणतन्त्र आइराखेको छ। यति बेला अब हाम्रो प्रधानमन्त्रीले एउटा नारा दिइराख्नु भएको छ, समृद्ध नेपाल सुखी जीवन। यसैलाई मात्रै सार गरेर, यसैलाई टार्गेट गरेर, यसैलाई महामन्त्र सम्झेर, महावाक्य सम्झेर सबैले यसलाई सरकारले हाम्रै हो, हामी नेपाली हो, देश हाम्रो हो, हाम्रो नेपाल भन्ने भावना गऱ्यो भने देश त बन्छ नि तपाईँको।
शताब्दी पुरुष सत्यमोहन जोशीको इतिवृत्तान्त आत्मवृत्तान्त शुक्रबार राति 7:30 बजे, पुनः प्रसारण शनिबार दिउँसो 12:30 बजे एबीसी न्युजमा।